यांरी सिन्धुपाल्चोक जिल्लाको हेलम्बु क्षेत्रमा रहेको एक अत्यन्त महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थल हो। यो स्थानीय हेल्मो र शेर्पा समुदायका लागि विशेष आस्थाको केन्द्र मानिन्छ। यो समुद्र सतहदेखि 3771 मिटर उचाइमा अवस्थित छ। आमा याङ्रीमा गुरु रिम्पोछे र महायोगी मिलारेपाको साधना स्थल पनि मानिन्छ। जीवनमा एकचोटि भए पनि यो ठाउँमा जान अनुरोध गर्दछु। धन्यवाद। हामीहरू खाडीचौर, तलघाट, 0 किलो हुँदै मेलम्ची, हेलम्बु र तार्के घ्याङबाट आमा याङ्रीको लागि प्रस्थान गरियो।
बरु त्यो रासन चाहिँ चाहियो।
आमा यांरी। यहाँ खाजासाजा खाएर हिँड्यो ल।
अब त हामी आमा याङ्री।
हामीहरूले घरबाटै बनाएर ल्याएको खाजा नास्ता खाएर हामी मेलम्चीबाट भोटाङतिर लागियो।
कस्तो राम्रो छोडेर आयो। यो चाहिँ कुन चाहिँ ए भिरको छ अरे?
मेलम्ची खोलामा आएको बाढीले यहाँ पनि धनजनको क्षति भएको रहेछ।
यो चाहिँ मेल्सी खोला बाढीको अवशेष।
ए ठाडो खोला आएछ नि। काली हामी बास बस्दैन। दिउँसो बिहान चाहिँ बिहान सनराइज हेर्ने हो कि तिनीहरूको टिकट। दिन त ठिकै छ, हिजो पानी परे अनुसार त आएन त गरम पनि। माथि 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 टिम्बुर होइन, टिम्बुजी ऊ छोड्दैन र कस्तो राम्रो। ए बच्चा छोड्दै हेर न कस्तो राम्रो छ। के छोड्दैन हो, खुट्टा छोडेर सिम्पल खालको याउ। के त उनीहरू फोहोरले स्याउनु होला स्याउनु। पोखरी बनाएर पानी छैन। यो आमा याङ्रीको बेस क्याम्प आइपुग्यो। यहाँबाट चाहिँ यो मासतिर अब 1-2 घन्टामा आमा यांरी पुगिन्छ।
अहिले हामीले देखिरहेको माथिको डाँडा चाहिँ आमा यांरी शिखर हो। मौसम र स्वास्थ्यले साथ दियो भने हामी पुग्नेछौँ। आजको हाम्रो गन्तव्य त्यहीँ हो। बिस्तारै गएमा 1.5 घन्टादेखि 2 घन्टा टाइम लाग्नेछ भन्ने सुनिन्छ। हेरौँ, हामीहरू बिस्तारै अब उकालो जानेछौँ।
अब हिँड्नु त हिँड्नु त ल।
आमा यांरी पिकतिर हामी हिँडियो सबैजना। कालीपक
रमाइलो भइरहेछ।
खै उनीहरू चाहिँ त्यहीँ पो अड्केर बस्छ।
अहिले हाल्छ नि।
यो आमा यांरी बेस क्याम्प देखेको, यहाँबाट चाहिँ हामी उकालो हिँडियो
हिँड्नु हिँड्नु हिँड्नु, के भएको?
बिस्तारै। ल आँसु र ठुली उकालो लाग्यो ठ्याक्क 12 बजे। ल ल आइज
पछाडि बस्ने भइहाल्यो नि।
बिस्तारै।
लसो लसो आमा यांरी ब्राह्मण भने नि।
तँ हात उठा न,
लसो लसो यहाँ पुग्नु लाग्छ।
बाटो हेरेन छ। अब लाग्छ 2 घन्टा।
ए चस्मा लगाइरहनु। ठिक छ, ठिक छ। क्यानाडातिर बस्नु नि।
5 रुपियाँ छ। ल चढ,
पैसा
ढुङ्गा चढा नि हुन्छ। त कहाँ हिँड्ने काले? हिँड माथि, जाउँ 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 जाउँ। हामी आउने बाटो यहाँबाट आमा यांरी जाँदैछौँ।
हौ टेरिका आमै आमै थकाइ मार्दैछ हामीले हिँड्न नसकेर।
थकाइ मार्दै हाँसो ठुली हुस्सु ल
ठ्याक्कै एक घन्टा पुगिसक्यो।
खै आमा याङ्रीको नाग छुने बाटो।
आउनु गयो।
ल काली र म उकालोमा हिँड्दैछु।
हामीहरू उकालोमा आउँदा आउँदै मौसम पनि बिग्रियो, हुस्सुले पनि डाँडा काँडा ढाकियो, ल जाडो पनि भयो, चिसो पनि भयो। आजको मौसम कस्तो छ थाहा छैन।
The best view come after the hardest climb. हजुर, हिउँ पर्यो, हिउँ पर्यो, हिउँ पर्यो, हिउँ पर्यो। ल
त्यसम्म रहेछ।
अब आमा यांरी आइपुग्नु त आँट्यो, तर हिउँ पर्यो, पानी पर्यो,
हुस्सु लागेर अरूहरू कहाँ कहाँ छ केही थाहा छैन।
हिउँ पर्यो, हिउँ पर्यो। यहाँ आमा यांरी आइपुग्यो।
आज चिसोले गर्दा केही देखिएन। आज मौसम राम्रो छैन। यो आमा यांरीको मन्दिर। यहाँ रहेको चारतले गुम्बा परिसरभित्र गुरु रिम्पोछेको मूर्ति रहेको छ, जहाँ हेलम्बु क्षेत्रको जीवित देवी आमा अर्थात् माता यांरी अर्थात् रक्षाको देवी वा माता रक्षक पनि भएको मानिन्छ। आमा यांरीको कृपाले यहाँ राम्रो वर्षा, प्रशस्त बाली र समुदायको सुख र शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। गुम्बाको गेट बन्द भएकोले हामीले बाहिरैबाट पूजा याचना गरी ढोक भेट गरियो र प्रार्थना पनि गरियो। अहिले यहाँ हुरी बतास र असिना पानी परिरहेको अवस्था छ।
ल आमा याङ्रीको मेलामा भेट भएको बेलामा तिमीले हामीलाई हामीले खोजेको। आमा याङ्रीको मेलामा भेट भएको बेलामा
आयो फुल ज्याला देख्दो रहेछ।
गीत हालौँ ल, भएन।
अहिले चाहिँ आमा याङ्रीको वातावरण केही सुधारमुख भएको देख्न सकिन्छ। अघिको भन्दा अहिले धेरै राम्रो मौसम भएको छ।
भित्र राख। बिस्तारै आउनु ल, ल। ल आमाहरू रक्षा गरून्। ल ल, ब्यागहरू त जम्मै ल।
लाइफमा हो।
होइन, अलिक पछाडि आउँदा।
जाम न मया जाम।
ल मङ्की टोपी लाएर
जाउँ न माया जाउँ चौधरी र पेटको अङ्कलहरूसँग सँगसँगै।
तिम्रो मायामा पागल बनो।
म त खै के भनौँ के भनौँ, माया गरेर हो, माया गरेर हो।
ल ल।
गीतै गाउन आएन अङ्कल।
ल ल ल,
तिमीहरूलाई गीत, तिमीहरू त नआउने भएछ, हाम्रो कहाँ आउनु।
केटा मान्छेहरू गाउने हो। यो पर्यो पुरानो मैसँग।
गाउ ल चाँडो गीत गाउ ल।
यो पर्यो पुरानो मैच्याङ माथि माथि लेख म जाँदा।
मैच्याङ माथि माथि
यो पर्यो फोहोर र मैच्याङ माथि माथि लेख म जाँदा। गीतै आउँदैन, रेशम फिलिपी गाइदिने।
गाउँकी छोरी
ल, आमा याङ्रीको बेलामा भेट भएको बेलामा आमाले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेश मेरो जे पनि हो रे हो।
छ बेलामा।
करार छ त गीत पनि फेरि।
रेशम फिलिपी गाउँ।
आमा याङ्रीले चिनु म त फेरि पनि।
माथि देखेको आमा याङ्री अहिले हामी आमा याङ्रीको ओह्रालोतिर लाग्दैछौँ। अब बेस क्याम्पमा पुगेर खाजासाजा खाएर आजको बास हाम्रो तार्के घ्याङ हुनेछ।
हजुर, सेल्फी स्टिक। यो तल देखिरहेको आमा याङ्री बेस क्याम्प, यो तल देखिरहेको चाहिँ तार्के घ्याङ भन्ने बाटो हो। हामी आएको चाहिँ अलिक पर यो तार्के घ्याङ, यहाँबाट अब जाने हो। ए माथि देखेको हामी आमा याङ्री मन्दिर, यो बाटो यही हो।
आमा याङ्रीले चिनु। मदै फेरि
चरा ल, पर देखेको डाँफे चरा ल।
अझै हुन्छ तर ब्लर हुँदो रहेछ कि।
केबल कार चढेर हिँड्छ।
आमा याङ्रीले चिनु। मदै फेरि।
पानी जस्तो पो देख्दो रहेछ।
हेलो।
हिउँ पऱ्यो, हिउँ पऱ्यो ल।
हामीहरू आमा याङ्री घुमेर बेस क्याम्पमा आइपुग्यौँ। यहाँ हामी खाजा नास्ता खाएर तल तार्के घ्याङतिर लाग्नेछौँ। आजको हाम्रो बास तार्के घ्याङ हुनेछ। अहिले बेस क्याम्पको मौसम एकदम सफा छ। केही बेर अगाडि माथि आमा याङ्रीमा भीषण असिना पानी परेको अवस्था थियो। अब हामीहरू आमा याङ्री बेस क्याम्पबाट तार्के घ्याङतिर बास बस्नको लागि हिँडियो। आजको हाम्रो बास तार्के घ्याङ हुनेछ।
यहाँ छ टर्निङ एउटा चिप्लिङको। ट्र्याकमा हाल्नु क्या, कहाँ लाग्यो त? ओ ल ल।
भाइहरू ल
हजुर हस् न।
बिस्तारै जानु, यस्तै छ। ड्राइभर चाहिँ भेटायो क्या।
अब हामीहरू तार्के घ्याङ आइपुग्यो। पर देखिरहेको तार्के घ्याङ हो।
साला गाडी ल्याएर राखेर यहाँ बसेर चाहिँ भोलिपल्ट बिहान जानु पनि हुन्छ क्या यो। है।
हो। तार्के घ्याङमा रहेको लहरे माने, यो लहरे मानेले गर्दा पनि यहाँको सौन्दर्य राम्रो देखिन्छ। हामीहरू तार्के घ्याङ आइपुग्यो। आजको बास हाम्रो यहीँ तार्के घ्याङमा हुनेछ।
यो तार्के घ्याङ, हामी तार्के घ्याङमा बास बसेको थियौँ हिजो।
माथि हिमाल हिमाल।
हामी हिजो यही तार्के घ्याङको यही होटलमा बास बसेर खाजा नास्ता खाएर महायोगी गुरु मिलारेपाको साधना स्थल र गुम्बामा हिँडियो।
यो तार्केग्याङ हामी बसेको होमस्टे चाहिँ यो रातो घर।
मिलारेपा गुम्बा जाने बाटो। आइज। के भन्छ मिलारेपा गुम्बा। मिलारेपा गुम्बा। मिलारेपा। मिला।
भाउजूलाई तान्नै। याङ्बा।
मिलेर पाइसक्यो।
नाचो लाग्यो।
ल, काली यहाँ पछि।
भिडियो खिच्यो। अनि आसन खिच्दै।
लागुन जानु।
आमा यांरी हिजो चाहिँ पऱ्यो, आज चाहिँ अलि हराएको। हिजो पऱ्यो। माथि गाडी छिरिहाल्यो हिजो हिउँले, अनि त्यो तल।
दायाँ बायाँ बजार होइन फेरि बिचमा रोड थियो। चौनङ घुङ्री उङ्जी क्या।
के काम
रोडमा यो घुम्ला गेम पहिला। के हेर्नु, कम ठुलो बजार थियो।